नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। माघ 23 गते शुक्रबारको दैनिक राशिफल लिएर उपस्थित भएको छु म एकलव्य आचार्य। मेषदेखि मीनसम्मका 12वटा राशिहरूका लागि 23 गते शुक्रबारको दिन कस्तो रहेको छ, के गर्ने के नगर्ने, के गर्दा राम्रो हुन्छ, ग्रहको स्थिति कस्तो छ, सबै चर्चा गर्नेछौँ। तपाईँले आफ्नो राशिफल पुरा हेरेर सुनेर अगाडि बढ्न सक्नुहुनेछ। यदि तपाईँ मसँग पर्सनली चिनाटिपन कुण्डली हेराउन अथवा परामर्श लिन चाहनुहुन्छ भने 9821502108 यो नम्बरमा सम्पर्क गरी घरमै बसी बसी समेत तपाईँले लाभ लिन सक्नुहुनेछ। आउनुहोस् राशिफलमा प्रवेश गरौँ मेष राशिबाट। मेष राशि हुने जनहरूका लागि आजको दिन राम्रो देखिन्छ। आज साथी सङ्गीहरूको साथ सपोर्ट प्राप्त हुनेछ। आज मेवा मिष्ठान्न प्राप्त हुने दिन छ। आज तपाईँको कामको प्रशंसा हुनेछ। तपाईँले आफ्नो कामलाई अगाडि बढाउन सक्नुहुनेछ। आज तपाईँको दिउँसो 3 बजे पछाडि यात्रा हुने योग समेत देखिएको छ। आज तपाईँले आफ्नो पार्टनरको साथमा अगाडि बढ्ने कोसिस गर्नुहोला। पार्टनरसँग समझदारीमा अगाडि बढ्नुहोला, राम्रो हुनेछ। तपाईँको लागि शुभ अङ्क 6 रहेको छ भने शुभ रङ सेतो रहेको छ। वृष राशि। वृष राशि हुने जनहरूका लागि आज राम्रो छ। सन्तानबाट खुसी मिल्नेछ। तपाईँले गरेको मेहनत सफल बन्नेछ। तपाईँले आज बुद्धिमत्ताका साथ अगाडि बढ्ने हो भने जस्तोसुकै कामलाई पनि सफल बनाउन सक्नुहुनेछ। आज रचनात्मक काममा तपाईँ लाग्न सक्नुहुन्छ भन्ने दिन तपाईँहरूका लागि हो। आज अलिकति नआत्तिने, धैर्य रहने र बुद्धिको अलिकति युज गरेर बुद्धिमत्तापूर्वक अगाडि बढ्ने हो भने तपाईँ लाभ लिन सक्नुहुनेछ। तपाईँको लागि शुभ अङ्क 5 रहेको छ भने शुभ रङ रातो रहेको छ। मिथुन राशि। मिथुन राशि हुने जनहरूका लागि आजको दिन दिउँसो 3 बजेसम्मको दिन सामान्य छ भने 3 बजे पछाडि तपाईँको विशेष रहनेछ। आज तपाईँको महत्त्वपूर्ण व्यक्तिहरूसँग भेटघाट हुने दिन देखिन्छ। अलिकति जिम्मेवारी बढ्न सक्छ। कसैले तपाईँलाई गाली गर्न सक्छ, तर त्यो गालीभन्दा पनि तपाईँका लागि त्यो आशीर्वाद हुन्छ। त्यसैले कसैले गाली गर्यो, हप्कायो भनेर चाहिँ नआत्तिनुहोस्। त्यो तपाईँले आशीर्वादको रूपमा पनि अगाडि लिन सक्नुहुन्छ। आज तपाईँ नआत्तिनुहोला र परिवारका समस्या आफैले त्यसलाई हल गर्ने कोसिस गर्नुहोला, एकदम राम्रो हुन्छ। तपाईँका लागि आज भगवान शिवजीको आराधना गरी अगाडि बढ्नुहोला, राम्रो हुन्छ। शुभ अङ्क 4 रहेको छ भने शुभ रङ निलो रहेको छ। कर्कट राशि। कर्कट राशि हुने जनहरूका लागि दिउँसोसम्मको समय एकदम राम्रो छ। दिउँसो 3 बजेसम्मको समय एकदम राम्रो छ। जोस जागरका साथ अगाडि बढ्ने राम्रो हुने खालको समय भने 3 बजे पछाडि कता कता परिवारको यादले सताउन सक्छ। परिवारका कुराले तपाईँ डिस्टर्ब हुन सक्नुहुन्छ भन्ने देखिन्छ। र अलिकति चाहिँ मानसिक रूपमा पनि तपाईँ अलिकति तनाव चाहिँ बढी भएको, तनावग्रस्त तपाईँ देखिन सक्नुहुन्छ। निराशा छाउन सक्छ भन्ने देखिन्छ। ख्याल गरेर अगाडि बढ्नुहोला। कर्कट राशि हुने जनहरूका लागि आज शुभ अङ्क 3 रहेको छ भने शुभ रङ सेतो रहेको छ। सिंह राशि। सिंह राशि हुने जनहरूका लागि आजको दिन निकै राम्रो छ, उत्साहजनक छ। आय आम्दानीका स्रोतहरू बढ्नेछन्। मेवा मिष्ठान्न प्राप्त हुने दिन हो। आज केही महत्त्वपूर्ण चिजवस्तुहरू खरिद गर्न सक्नुहुन्छ। बोलीको प्रभाव रहने दिन छ। तपाईँका लागि राम्रो छ। तपाईँका लागि शुभ अङ्क 5 रहेको छ भने यहाँनिर शुभ रङ रातो रहेको छ। कन्या राशि। कन्या राशि हुने जनहरूका लागि आजको दिन राम्रो छ। स्वास्थ्यमा रहेका समस्याहरू हट्नेछन्, तर खानपानमा भने विचार पुर्याउनु होला। खानपानमा विचार नपुर्याउँदा समस्या बल्झिन सक्छ। आज साथीभाइ, इष्टमित्र, कुलकुटुम्बहरूको साथ सपोर्ट प्राप्त हुनेछ। बिग्रिएका सम्बन्धलाई पुनः मजबुत गराउन सक्नुहुनेछ। आज तपाईँले भगवतीको पूजा आराधना गरी अगाडि बढ्नु राम्रो हुन्छ। शुभ अङ्क 3 रहेको छ भने शुभ रङ निलो रहेको छ। तुला राशि। तुला राशि हुने जनहरूका लागि आजको दिन अलिक कमजोर छ। दिउँसो 3 बजेसम्मको दिन अलिक कमजोर कमजोर देखिन्छ। अलिकति आफूले भने जस्तो नहुन सक्छ। काममा अलिकति दौडधुप हुन सक्छ। ख्याल गरेर अगाडि बढ्नुहोला। 3 बजे पछाडि क्रमिक रूपमा तपाईँमा जोस जागर भरिएर आउने, स्वास्थ्यमा पनि केही रिलिफ मिल्ने, हरेक कुराहरूमा राहत मिल्ने खालको देखिन्छ। राम्रो छ। आज भगवान शिवजीको आराधना गरी अगाडि बढ्नु राम्रो होला। शुभ अङ्क 3 रहेको छ भने शुभ रङ निलो रहेको छ। वृश्चिक राशि। वृश्चिक राशि हुने जनहरूका लागि आजको दिन राम्रो देखिन्छ। आज तपाईँले लाभ लिन सक्ने दिन छ। 3 बजेसम्मको दिन एकदम राम्रो हो। 3 बजे पछाडि भने अलिकति तपाईँलाई खर्चमा वृद्धि हुन सक्ने देखिन्छ। 3 बजेभन्दा पहिला आम्दानी गर्ने र 3 बजे पछाडि खर्च गर्ने भन्ने खालको दिन छ। यात्रा हुने दिन छ। ख्याल गरेर अगाडि बढ्नुहोला। अलिकति बोल्दा विचार पुर्याउनु पर्ने देखिन्छ। बोल्दा विचार नपुर्याउँदा तपाईँलाई समस्या हुन सक्छ। शुभ अङ्क 2 रहेको छ भने शुभ रङ निलो रहेको छ। धनुराशि। धनुराशि हुने जनहरूका लागि आजको दिन निकै राम्रो छ। तपाईँको रोकिएको नबनेको कामहरूलाई पुनः सुचारू गर्न सक्नुहुन्छ। तपाईँले आज कर्म गर्ने, कहीँ चाहिँ काम सुरु गर्ने, लगानी गर्ने खालको दिन हो। सफल बन्न सक्नुहुन्छ। राम्रो दिन तपाईँहरूका लागि रहेको छ। शुभ अङ्क 9 रहेको छ भने शुभ रङ निलो रहेको छ। मकर राशि। मकर राशि हुने जनहरूका लागि आजको दिन निकै राम्रो छ। भाग्यले फेभर गरेको छ, भाग्यले साथ दिएको छ। सानो मेहनतले ठुलो लाभ लिन सक्नुहुनेछ। आज कहीँ कतै घुम्न सक्नुहुनेछ, मेवा मिष्ठान्न प्राप्त गर्न सक्नुहुनेछ, पार्टनरबाट लाभ हुने दिन छ। शुभ अङ्क 2 रहेको छ भने शुभ रङ निलो रहेको छ। कुम्भ राशि।
कुम्भ राशि हुने जनहरूका लागि आज अलिकति दिउँसो 3 बजेसम्मको समय राम्रो छैन। 3 बजेसम्मको समय भनेको अलिकति खर्चमा वृद्धि हुने, हैन, कामहरू नबन्ने, निराशा मिल्ने, दुःख हुने खालको समय हुने। 3 बजे पछाडि तपाईँका कामहरू बन्दै जानेछन्, साथीभाइहरू पनि थपिँदै जानेछन् र तपाईँको यात्रा हुने पनि देखिन्छ। भाग्यले अलिकति साथ दिएको महसुस हुनेछ 3 बजे पछाडि। 3 बजेभन्दा पहिला भने त्यति राम्रो छैन। अब तपाईँका लागि शुभ अङ्क 1 रहेको छ भने शुभ रङ सेतो रहेको छ। मीन राशि। मीन राशि हुने जनहरूका लागि आज 3 बजेसम्मको समय राम्रो छ। पार्टनरको साथ सपोर्ट मिल्ने, हैन, घर परिवारसँग भेटघाट गर्ने, भलाकुसारी गर्ने, राम्रो रमाइलो गर्ने खालको दिन हो, राम्रो छ, सबै कुरा ठिक छ। तर 3 बजे पछाडि कता न कता तपाईँको चाहिँ हानि नोक्सानी हुन्छ कि, दुर्घटना हुन्छ कि, चोटपटक लाग्छ कि भन्ने खालको समय छ। अलिकति अशुभ समाचार सुन्नुपर्ने स्थितिहरू रहन सक्छ, ख्याल गरेर अगाडि बढ्नुहोला। 3 बजे पछाडि तपाईँहरूले भगवान शिवजीको आराधना गरेर अगाडि बढ्नु राम्रो हुन्छ। शुभ अङ्क 1 रहेको छ भने शुभ रङ निलो रहेको छ। मित्रहरू, मेष राशिदेखि मीनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा गरेँ। तपाईँलाई मेरो प्रस्तुति कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। र मसँग पर्सनली भेट्न चिनाटपन कुण्डली हेराउन चाहनुहुन्छ भने भेट्न सक्ने जनले काठमाडौँमा भेटेर लाभ लिन सक्नुहुनेछ भने काठमाडौँभन्दा बाहिर देशको कुनै पनि ठाउँबाट, विदेशको कुनै पनि ठाउँबाट वाट्सएप भाइबरमा 9821502108, 9821502108 यो नम्बरमा जोडिएर लाभ लिन सक्नुहुनेछ भन्दै सबैको दिन शुभ होस्, जय होस्।